2080 सालमा चाहिँ the coefficient of rank correlation of marks obtained by 10 student in कति त statistics and account was found to be कति छ तपाईँ यहाँ चाहिँ 0.5। यो के भन्न खोजेको भने ऱ्याङ्क कोरिलेसन के 10जना विद्यार्थीको एउटा स्टेटिस्टिक्सको अर्को एकाउन्टको गरेर के यसको ऱ्याङ्क कोरिलेसन कति दिएको छ अरे? 0.5 दिएको छ अरे। It was later discovered that, पछि गएर के थाहा भएछ भने the difference in the rank in the two subject obtained by the one student was wrongly taken as, अनि पछि गएर के थाहा पाएको छ, जो डिफ्रेन्स छ नि ऱ्याङ्कको, दुईवटा सब्जेक्टको ऱ्याङ्कको डिफ्रेन्स छ नि, त्यो चाहिँ के छ, एउटा सब्जेक्ट एउटा चाहिँ वान एउटा स्टुडेन्ट चाहिँ के छ, मिस्टेकले रङ लिएको छ अरे। कति लिएको छ? रङली टेकन एज 3, मिस्टेकले रङ भनेको छ 3 गरेको छ इन्स्टेड अफ 7, सेभेनको साटो उसले मिस्टेकले कति गरेको छ यहाँ? 3 गरेको छ भने find the correct coefficient of rank correlation। यो चाहिँ हामीले के सोधेको छ भने करेक्ट ऱ्याङ्क कोरिलेसन निकाल्न पठाएको छ है। दिमाग तपाईँले राख्नु होला। अब यसलाई चाहिँ कसरी सल्भ गर्न सकिन्छ है तपाईँ 2080 सालमा? सबैभन्दा पहिला हामी यहाँ गिभनमा लेखौँ। गिभनमा चाहिँ हामीले यहाँ के के दिइरहेको छ भने सबैभन्दा पहिला त तपाईँलाई यहाँ चाहिँ नम्बर अफ स्टुडेन्ट दिइरहेको छ है त। यसरी नम्बर अफ स्टुडेन्ट भनेको मतलब एन दिएको छ। कति दिएको छ यहाँ चाहिँ? 10 दिएको छ। अर्को चाहिँ हामीलाई प्रश्नमा के दिइरहेको छ भने अर्को हामी यहाँ दिएको छ ऱ्याङ्क कोरिलेसन भनेर दिएको छ। यो तपाईँको चाहिँ आर दिएको छ। यो कति छ? 0.5 दिएको छ अरे। अर्को चाहिँ हामीलाई के दिएको छ भने एउटा चाहिँ रङ भ्यालु दिएको छ अरे। अर्को चाहिँ हामीलाई यहाँ क्वेसनमा के दिएको छ भने यहाँ चाहिँ करेक्ट भ्यालु पनि हामीलाई यहाँ दिइरहेको छ। रङ भ्यालुको कुराकानी गऱ्यो भने र रङले टेकन एस 3, रङ भनेको चाहिँ तपाईँ यहाँ चाहिँ 3 हो भने करेक्ट भ्यालु भनेको तपाईँ यहाँ कति दिएको छ? 7 भनेको छ है। र हामीले क्वेसनमा के निकाल्न पठाएको छ भने करेक्ट ऱ्याङ्क कोरिलेसन, मतलब यो माथिको जो यो ऱ्याङ्क छ नि, यो चाहिँ त्यसो भए रङ हो अरे क्या। यो ऱ्याङ्क दिएको छ नि, यो चाहिँ के हो? रङ हो अरे। हामीले के निकाल्न पठाएको छ त्यसो भए? करेक्ट निकाल्न पठाएको छ। तपाईँलाई जस्तै अस्ति नै म तपाईँलाई च्याप्टर टूमा सिकाएको थिएँ नि, correct mean, correct standard deviation हो, त्यस्तै गरी यो पनि, यसको पनि हामीले के सोधेको छ भने करेक्ट ऱ्याङ्क कोरिलेसन सोधेको छ है। सिम्पल छ। जस्तो कि हामीले करेक्ट मिनमा हामीले के गर्थ्यौँ? समेसन एक्स निकाल्थ्यो र करेक्ट स्ट्यान्डर्ड डिभिएसन हामीले के गर्थ्यौँ? पहिला समेसन के अरे एक्सको स्क्वायर निकाल्थ्यौँ। यहाँ चाहिँ हामीले के गर्नुपर्छ भने सबैभन्दा पहिला है त, नाउ लेखौँ, हामीले ऱ्याङ्क कोरिलेसनको फर्मुला पहिला फर्स्टमा युज गर्ने। जस्तो कि 1 minus 6 summation D square अपनमा an, an square minus कति हुन्छ? वान हुन्छ है त। दिमाग राख्नु तपाईँले। सबैभन्दा पहिला यति गरेपछि यो ऱ्याङ्क कोरिलेसन तपाईँको कति दिएको छ? फर्स्टमा चाहिँ यहाँ अगाडि चाहिँ 0.5 यो राख्नु होला, यो वानको वान राख्नु होला, सिक्सको सिक्स राख्नु होला। यहाँबाट चाहिँ हामीले के झिक्न पर्छ भने समेसन डी स्क्वायर झिक्नुपर्छ। यहाँ समेसन डी स्क्वायर दिएको छैन करे, त्यो झिक्नु होला। यहाँ त यो चाहिँ समेसन डी स्क्वायरको जस्ताको त्यसै राख्नु होला। एन भनेको कति छ? 10 दिएको छ। फर्स्टमा 10 राख्नु, यहाँ 10को स्क्वायर गर्नु, माइनस वान गर्नु है त। यो वान यता ल्याएर तपाईँले यहाँ फर्स्टमा घटाइदिनु है त। जस्तो कि तपाईँ हेर्न सक्नुहुन्छ, 0.5मा यो यता आयो भने के हुन्छ? माइनस वान हुन्छ। यो माइनस ए यो चाहिँ यताको माइनस भयो भने चाहिँ त यो माइनसको माइनस, सिक्सको सिक्स, समेसन डी स्क्वायरको डी स्क्वायर भयो। 10को स्क्वायर गयो भने 100 आउँछ। 100मा एक घटायो भने 99 आउँछ। 99 इन्टु 10 गर्दा कति आउँछ यहाँ? 990 आउनुभयो। अब तपाईँ यो घटाउनु होला। यो घटायो भने माइनस 0.5 आउने भयो। यो माइनस सिक्स समेसन डी स्क्वायरको अपन 900 कति आयो? 90 आयो। यो माइनस यो माइनस काट्नु होला। त्यसरी यहाँ वान राखेर अब क्रस मल्टिप्लिकेसन गर्नु होला। क्रस मल्टिप्लिकेसन गर्दा वानले सिक्स समेसन डी स्क्वायरलाई गर्दा सिक्स समेसन डी स्क्वायर आउने भयो। यसले चाहिँ यसलाई गर्न पऱ्यो फेरि है त। 990ले तपाईँले 0.5लाई तपाईँले इन्टु गर्नु है त, कति आउँछ ल। यहाँ आउनु भयो तपाईँ कति? 495 आयो। अब समेसन डी स्क्वायर भनेको कति आउँछ? 495लाई तपाईँले छले डिभाइड गरिदिनु होला। छले डिभाइड गऱ्यो भने कति आउँछ भने तपाईँ यो आउनुभयो कति? समेसन डी स्क्वायर भनेको 82 पोइन्ट कति आयो? 5 आयो। यसरी हामीले के गर्न सकिन्छ भने सबैभन्दा पहिला तपाईँको समेसन डी स्क्वायर झिक्नु होला। जो मैले यो समेसन डी स्क्वायर झिकेको छु नि, यो मेरो के छ अरे? रङ छ अरे के। जस्तै हामीले पहिला पनि करेक्ट मिनमा पनि हामीले के गर्थ्यो? करेक्ट मिनमा पनि हामीले मिन गर्थ्यो, यसरी यसरी मिनको फर्मुला हाल्थ्यो, समेसन एक्स अपन एन गर्थ्यो। यो हामीले दिएको हुन्थ्यो कि जस्तै हामीले यो 10 दिँदा चाहिँ हामीले समेसन एक्स झिक्न पर्थ्यो र यहाँ हामीले 200 गरेर हामीले के थियो गरेर हामीले के समेसन एक्स झिक्थ्यो, समेसन एक्सको 2000 झिक्थ्यो। यो 2000 झिकेको हाम्रो के हुन्थ्यो? रङ हुन्थ्यो। अब मैले त्यसपछि के गर्थेँ फेरि? मैले फेरि करेक्ट समेसन एक्स भनेर झिक्थ्यो। फेरि मैले करेक्ट मिन र करेक्ट स्ट्यान्डर्ड भने यहाँ पनि त्यही हो। जो मैले समेसन डी स्क्वायर झिकेको छु नि, यो मेरो रङ हो अरे के, ख्याल राखौँ है त। यो के हो? मेरो रङ हो अरे। त्यो अब मैले के गर्न सकिन्छ? करेक्ट समेसन डी स्क्वायर झिक्नु पऱ्यो। अब करेक्ट समेसन डी स्क्वायर झिक्दा चाहिँ कसरी झिक्न सकिन्छ है त? तपाईँ हेर्न सक्नुहुन्छ। फर्स्टमा ल करेक्ट समेसन डी स्क्वायर झिक्न पऱ्यो। यो समेसन डी स्क्वायर जो छ नि, यो चाहिँ रङ हो। मैले चाहिँ करेक्ट झिक्न पऱ्यो। करेक्ट झिक्दा के गर्न सकिन्छ भने सबैभन्दा पहिला तपाईँको चाहिँ 82.5 दिएको छ तपाईँ देख्नु यो हो नि। यसमा चाहिँ तपाईँले प्लस गरेर करेक्ट भ्यालु चाहिँ तपाईँको यहाँ चाहिँ जोड्नु होला। यहाँ स्क्वायर भएको कारणले यहाँ पनि तपाईँले स्क्वायर गर्नुपर्छ, माइनस फेरि तपाईँले फेरि रङ भ्यालु चाहिँ तपाईँ यहाँ फेरि घटाइदिनु होला, यो पनि तपाईँको स्क्वायर गर्नु है त। यो 82.5 को 82.5 भयो हामीसँग र करेक्ट भ्यालु भनेको 7 दिएको छ, यहाँ प्लस लेखेर 7 को स्क्वायर गर्नु होला। रङ भ्यालु भनेको 3 छ, यहाँ तपाईँको चाहिँ 3 को स्क्वायर गर्नु होला। यसरी यो 82.5 भइहाल्यो, 7 को स्क्वायर भनेको 49 हुनुभयो, 3 को स्क्वायर भने तपाईँ यहाँ चाहिँ कति आयो, 9 आयो। अब 82.5 मा प्लस तपाईँको 49 जोड्नु होला, माइनस तपाईँले 9 गर्नु होला, गर्दा यो कति आउँछ भने यो आउँछ 122 पोइन्ट कति आउँछ, 5 आउँछ। बल्ल मसँग यो के आयो भने करेक्ट समेसन डी स्क्वायर आयो। करेक्ट समेसन डी स्क्वायर झिकेपछि बल्ल अब हामीले के झिक्न सकिन्छ भने करेक्ट ऱ्याङ्क कोरिलेसन झिक्न सकिन्छ बल्ल हामीसँग। करेक्ट ऱ्याङ्क कोरिलेसन झिकेको फर्मुला यही फर्मुला हाल्नु पर्यो फेरि एकचोटि, बराबर है त, यो आर बराबर 1 minus 6 summation D square upon N, sorry N ब्राकेटमा भने एन स्क्वायर माइनस 1 गर्नु होला। 1 को 1 भयो, 6 को 6 भयो, समेसन डी स्क्वायर भनेको अब यो राखिन्छ है त, 122.5 राख्नु होला, एन भनेको 10 नै भयो, 10 को स्क्वायर माइनस 1 नै भइहाल्यो। यो 1 को 1 राख्नु, माइनसको माइनस राख्नु, यो दुईवटा तपाईँ इन्टु गर्नु। अब यदि तपाईँ यो इन्टु गर्नुभएको छ भने यो 735 आउँछ, यो 900 कति आउँछ, 90 आउँछ। यो 1 को 1 भयो, माइनसको माइनस भयो, यसलाई चाहिँ तपाईँले 990ले डिभाइड गर्नु होला। 0 पोइन्ट तपाईँको है त फिक्स फोरमा राख्नुभएको 0.7424 आउँछ। अब यो 1बाट तपाईँले घटाउनु होला, 1बाट घटाउनु भयो तपाईँ कति आउँछ, 0.2576 आएको छ है त। यसरी तपाईँ हेर्न सक्नुहुन्छ है, यहाँ 0.2576 आएको छ। यसरी हामीले के निकाल्न सकिन्छ भने यसलाई चाहिँ हामीले ऱ्याङ्क कोरिलेसन यति गरेको कति मार्क्स पाउँछ भने 10 मार्क्स पाउँछ, बुझ्नुभयो है त। 10 मार्क्स दिएको छ यति गरेको ऱ्याङ्क कोरिलेसनको यो है 10 मार्क्स, के पनि छैन है, तपाईँ सिम्पल छ। यो हामीले same correct mean correct standard जसरी गर्थ्यो अगाडिको च्याप्टरमा, च्याप्टर 2मा, यहाँ पनि सेम सेम त्यसै गरेको। फर्स्टमा जो हामीले ऱ्याङ्क कोरिलेसन दिएको छ त्यो ऱ्याङ्क कोरिलेसन दिएको ऱ्याङ्कबाट चाहिँ हामीले फर्स्टमा समेसन डी स्क्वायर झिक्ने हो, त्यो ऱ्याङ्क कोरिलेसनको फर्मुला लगाएर त्यो डी स्क्वायर जो झिकेको छ त्यो चाहिँ रङ हुन्छ। फेरि हामीले करेक्ट समेसन डी स्क्वायर झिक्न पर्छ। जस्तै हामीले करेक्ट मिन र करेक्ट स्ट्यान्डर्ड डिभिएसन तपाईँले सम्झिनु भएको छ भने यहाँ हामी त्यसरी त्यसमा पनि यसरी गर्थ्यौँ, त्यो दिमाग राख्नु तपाईँले, बल्ल फेरि तपाईँले यो गर्न तरिका गर्न सकिन्छ है त। ल यो गयो। अब यस्तो यस्तो सर्ट क्वेसन तपाईँ अरू कहाँ कहाँ दिएको छ म तपाईँलाई सर भनिदिन्छु, म गर्न चाहिँ गर्दिनँ है। ठ्याक्क त्योभन्दा माथि गयो त 71 सालमा तपाईँलाई एउटा सर्ट क्वेसन सोधेको छ। यहाँ पनि तपाईँलाई के के दिएको छ म गर्न चाहिँ गर्दिनँ, म सर भनिदिन्छु है। तपाईँ हेर्न सक्नुहुन्छ यहाँ पनि तपाईँलाई the sum of the square, sum भने चाहिँ हेर, सम भनेको मतलब थाहा छ नि, सम भने 2071 सालमा सोधेको 2 मार्क्सको क्वेसन है यो चाहिँ। हेर 2071 सालमा सोधेको सम भनेको मतलब समेसन भन्न खोजेको है त। अब फेरि यहाँ के छ, स्क्वायर भनेको छ, स्क्वायर भनेको थाहा छ नि, माथिको पावरको स्क्वायर भन्न खोजेको, कसको स्क्वायर त, the differences of the rank obtained from the 8 pair of the के छ अब्जर्भेसन एक्स एन्ड वाई गरे। डिफ्रेन्सेस अफ the rank भन्छ हेर, डिफ्रेन्सेस अफ the rank भनेको मतलब के हो तपाईँ थाहा छ, हामीले अस्ति भर्खर गरेको थियो नि, ओर यस्तो के एउटा एक्स एउटा वाइ थियो, यो ऱ्याङ्क 1 ऱ्याङ्क 2 भयो, यो डी भनेको के हो, डिफ्रेन्सेस अफ ऱ्याङ्क हो, दुईवटा ऱ्याङ्कको डिफ्रेन्स हो है त। यसको चाहिँ के छ अरे यहाँ दिएको छ नि, यो त्यो भनेको डिफ्रेन्सेस अफ ऱ्याङ्क भनेको मतलब यो ऱ्याङ्क 1 र ऱ्याङ्क 2 डिफ्रेन्सेसको यो के छ अरे स्क्वायर भनेको मतलब यो स्क्वायर दिएको पछाडिको दिएको भनेमा चाहिँ तपाईँलाई यो के कति दिएको छ यो चाहिँ त्यसो भए तपाईँले यहाँ 6 दिएको छ भनेर खोजेको, मतलब तपाईँलाई यो के दिएको छ अरे समेसन सरी समेसन डी स्क्वायर भनेको यो सम भयो, सबै के डिफ्रेन्सेस अफ ऱ्याङ्क भनेको डी भइहाल्यो, त्यसको स्क्वायर भनेको कति दिएको छ अरे 6 दिएको छ। यहाँ कति pair, 8 pair of observation भनेको चाहिँ यसको एन कति दिएको छ फेरि 8 दिएको छ अरे। हामीलाई प्रश्नमा के सोधेको छ, calculate the rank correlation coefficient भन्छ। ऱ्याङ्क कोरिलेसन ठ्याक्क तपाईँले यो फर्मुला हालिदिनु होला, ठ्याक्कै आउँछ तपाईँसँग 1, यो 6 पो छ फर्मुलाकै, समेसन डी स्क्वायर पनि तपाईँसँग दिएको छ, एन पनि हामीसँग दिएको छ, ठ्याक्क तपाईँको फर्मुला युज गरेपछि एन्सर आइहाल्छ। आर बराबर 1 माइनस 6 समेसन डी स्क्वायर अनि एन एन स्क्वायर माइनस 1 गरेर ठ्याक्क फर्मुला हाल्नु होला, ठ्याक्क तपाईँको यसको एन्सर आइहाल्छ। यो तपाईँले आफै गर्नु होला, म गर्दिनँ। र त्यसपछि अब ठ्याक्कै त्योभन्दा माथिको फेरि 2072 सालको आइआईमा जाऊँ। यो चाहिँ पहिले भर्खरै भर्खरै गरेको जस्तो क्वेसन छ यो पनि। 2072को आइआई चाहिँ तपाईँले आफै गर्नु होला। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ पनि तपाईँले the rank correlation भनेर दिएको छ हेर, between the marks in English and math obtained by 10 of the student was found to be 0.7। मतलब तपाईँको चाहिँ नम्बर अफ स्टुडेन्ट यहाँ पनि 10 दिएको छ, जसको ऱ्याङ्क कोरिलेसन कति दिएको छ मतलब 0 आर भनेको 0 पोइन्ट यहाँ 5को साटो यहाँ 0.7 दिएको छ। Later on it was found that the difference in the rank of two object subject obtained by the one subject was wrongly taken as 5। Wrong value भनेको 5 राख्ने, अब इन्स्टेड अफ 8 भनेको करेक्ट भ्यालु भनेको 8 राख्नु पऱ्यो। यहाँ तपाईँ हेर्नुहोस्, फाइन्ड the rank correlation, यहाँ सेम तपाईँलाई ऱ्याङ्क कोरिलेसन सोधेको छ, करेक्ट ऱ्याङ्क कोरिलेसन सोधेको छ। फर्स्टमा तपाईँलाई 0.7 राखेर यहाँ तपाईँले सरर गएर समेसन डी स्क्वायर झिक्नु होला। समेसन डी स्क्वायर भनेको रङ हुन्छ, फेरि तपाईँले करेक्ट समेसन डी स्क्वायर झिक्नु होला र त्यसपछि बल्ल फेरि तपाईँले करेक्ट ऱ्याङ्क झिक्न सकिन्छ। सेम मैले भर्खर गरेँ जस्तो क्वेसन चाहिँ 2072 सालको आइआईमा गरेको छ। यो तपाईँले चाहिँ आफै गर्नु होला है, म चाहिँ यो चाहिँ गरेन ल। र त्यसपछि अगाडि क्वेसन बढौँ ल। अरू चाहिँ यहाँ खासै क्वेसनहरू मैले भेटेँ भने म पछि भनौँ ल। अब है त, अब यसको ऱ्याङ्क क्वेसनमा आज मैले भेटेँ भने पछि कुरा गर्छु। अब म सुरुदेखि तपाईँको यसको चाहिँ सर्ट क्वेसनमा म भन्छु है। ल हेर, एक नम्बर 2081 सालदेखि भन्छ हेर सर्ट क्वेसन हेर। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ यहाँ के के दिइराखेको छ भने तपाईँ सर क्वेसन पढ्यो भने calculate the coefficient of correlation, हामीले चाहिँ यहाँ निकाल्न पठाएको छ आर। यो चाहिँ आर भनेको चाहिँ यो ऱ्याङ्क कोरिलेसनको आर भयो। अर्को चाहिँ हामीले के गर्यो कोरिलेसनको है त, कोरिलेसनको तपाईँहरू है कोफिसियन्ट अफ कोरिलेसनमा त हामीलाई निकाल्न पठाएको छ। यदि यसको बिवाइएक्स भनेको -0.57 दिएको छ अरे, बिएक्सवाई भनेको -0.82 छ भने यसको आर कति हुन्छ? तपाईँ हामीले के सिकाएको थियो, सम्झु भएको छ नि? हामीले सिकाएको थियो तपाईँलाई मैले यो यहाँ के के दिएको छ अरे, यहाँ दिएको छ तपाईँको बिएक्सवाई दिएको छ तपाईँको चाहिँ -0.82 दिएको छ अरे, बिवाइएक्स चाहिँ तपाईँले -0.57 दिएको छ भने हामीले चाहिँ यहाँ आर निकाल भनिन्छ पाठ है त। तपाईँलाई के सिकाएको थियो आर, वास्तवमा आरको फर्ममा त हाम्रो के थियो, आरको फर्ममा त हामीसँग कि त एन लेखिन्थ्यो, समेसन एक्स why गर्थ्यो, समेसन एक्स समेसन why गर्थ्यो, फेरि एन गर्थ्यो, summation x square minus summation एक्सको यहाँ होल स्क्वायर गर्थ्यो, अन्त फेरि रुटमा राख्थ्यो, फेरि अर्को फेरि एन लेख्थ्यो, समेसन भी why square फेरि माइनस समेसन वाइको यहाँ के हुन्थ्यो होल स्क्वायर हुन्थ्यो। यदि भी छ भने युभी छ भने फेरि यहाँ युभी, यहाँ यु, यहाँ भी, यहाँ भी, यहाँ you square, यहाँको युका होल स्क्वायर, यहाँ भी स्क्वायर, यहाँ भीका होल स्क्वायर हुन्थ्यो। तर यो त योबाट गर्न मिल्दैन। मतलब के भन्थ्यो, यस्तो बिएक्सवाई पनि छ बिवाइएक्स पनि छ भने आर निकाल्ने फर्मुला भनेको के सिकाएको थियो तपाईँ मैले, तपाईँ सिकाएको थियो मैले प्लस माइनस भनेको थियो र ब्राकेटमा तपाईँको चाहिँ बिएक्सवाई इन्टु बिवाइएक्स गरेर तपाईँले चाहिँ यो आर निकाल्न सक्नुहुन्छ। यो बिएक्सवाई तपाईँले यो राख्नु होला, अब बिवाइएक्स त यो राख्नु होला। यो दुइटै माइनस भएपछि अब हामीले के पछि के अहिले प्लस माइनस राखेर रुटभित्र तपाईँको 0.82 इन्टु 0.57 गर्नु होला। यो इन्टुको जब रुट खोल्नुहुन्छ नि, रुट खोल्दा के तपाईँको के यो दुइटै माइनस भएपछि, दुइटै माइनस भए पनि एउटा मात्रै माइनस भए पनि तपाईँले माइनस लिनुपर्छ, प्लस लिन पाइँदैन। यदि दुइटै प्लस छ भने मात्रै प्लस लिनु होला, यदि माइनस छ भने एउटा मात्रै माइनस भए पनि तपाईँले माइनसै लिनुपर्ने हुन्छ है त। यो तपाईँ के आउँछ, ऱ्याङ्क कोरिलेसन आउँछ। यो तपाईँले आफै गर्नु, तपाईँलाई यो सबै हामीले अस्ति नै सिकिसकेको छौँ। दिमाग है कुरा चाहिँ मैले तपाईँलाई लङ क्वेसनहरू तपाईँलाई सबै याद छ भने तपाईँको सर्ट क्वेसन सबै त्यही भित्रबाटै आउँछ, तपाईँ है हेर्न सक्नुहुन्छ। अब दोस्रो नम्बरमा जाऊँ। यहाँ पनि तपाईँ हेर्न सक्नुहुन्छ in a bivariate distribution Karl Pearson correlation coefficient between the X and Y is obtained to be यहाँ 0.89 दिएको छ। यो तपाईँलाई के दिएको छ भने कार्ल पर्सन भनेको मतलब आर दिएको छ, जिरो पोइन्ट कति दिएको छ 89 दिइरहेको छ हामीसँग कार्ल पर्सन कोफिसियन्ट भनेपछि। क्यालकुलेट the coefficient अनि सरी यो क्वेसन चाहिँ हल्का मिस्टेक छ, यो हामीले गर्न मिल्दैन, सरी छोड्नु तपाईँले हिसाब गर्न मिल्दैन क्वेसन चाहिँ है त। र त्यसपछि यो छोड्नु तपाईँले। अब अर्को क्वेसनमा गरिदिन्छु, यो चाहिँ अलिकति गर्न मिल्दैन, यो चाहिँ छोड्नु होला तपाईँको। अब अर्को क्वेसन गरिदिन्छु। अर्को क्वेसन तपाईँ यहाँ के छ भने है त, यहाँ तपाईँ कतिमा गर्नु होला भने तपाईँको ठ्याक्क क्वेसनमा 3 जाउँ है त। क्वेसनमा 3 के छ भने है त, given the following regression equation, यहाँ चाहिँ हामीले के निकाल्न पठाएको छ, यहाँ एउटा इक्वेसन दिएको छ अरे र 4x minus 5y plus 333 दिएको छ भने इक्वल टु 0 दिएको छ भने अर्को 20x minus 9y minus कति दिएको तपाईँ यहाँ चाहिँ 107 दिएको छ equal to 0। Find the mean value of X and Y. हामीले चाहिँ यहाँ के निकाल्न पठाएको छ भने मिन भ्यालु निकाल्न पठाएको छ एक्स र वाइको। यो चाहिँ अलिकति लामो हुन्छ यो प्रोसेस चाहिँ हेर। यहाँ चाहिँ तपाईँ यस्तो खालको क्वेसन चाहिँ पहिला पहिला चाहिँ पुरानो पुरानो कोर्समा चाहिँ एकदम आउने गर्थ्यो है त। खै पुरानो पुरानो कोर्समा चाहिँ एकदम सोध्ने गर्थ्यो पहिला चाहिँ क्वेसनहरू चाहिँ। आजभोलि चाहिँ लङ क्वेसनमा के अरे नयाँमा चाहिँ पहिला खासै सोधेको थिइनँ, तर आज फेरि सोध्न थालेको चाहिँ। ल पुरानो पुरानो क्वेसनमा चाहिँ एकदम पहिला पहिला हुन्छ यो 3 वर्षे ब्याचलरमा चाहिँ यस्तो क्वेसन एकदम आइराख्ने चलन थियो है त्यो 3 वर्षे कोर्समा चाहिँ। तर न्यू ब्याचलर चाहिँ यस्तो खाले क्वेसन खासै आएको थिएन। तर यो 2000 कतिमा आएको छ यो क्वेसन चाहिँ तपाईँको यहाँ चाहिँ यो आएको छ, तपाईँको हेर्न सक्नुहुन्छ। यहाँ 2000 तपाईँको चाहिँ 79मा चाहिँ सरी कतिमा गरेँ 80 सालमा चाहिँ तपाईँले यहाँ सोधिरहेछ ल। अब यसलाई चाहिँ हामीले कसरी है त्यो दिमाग राख्ने क्वेसन, यो चाहिँ पहिला चाहिँ एकदम इम्पोर्टेन्ट थियो, पहिला चाहिँ पुरानो कोर्समा चाहिँ 3 वर्षको ब्याचलरमा चाहिँ एकदम इम्पोर्टेन्ट थियो यो क्वेसन चाहिँ। अब आज चाहिँ यसलाई कसरी गर्न सकिन्छ त अब हामीलाई यो क्वेसनलाई चाहिँ यो बुझ्न पर्यो। यो के पनि छ, एकदम सिम्पल छ। हामीले यसलाई कसरी बुझ्न सकिन्छ भने यसको चाहिँ हामीलाई त्यहाँ इक्वेसन दिएको छ, त्यो इक्वेसनबाट के हामीलाई के एक्स र के निकाल्न पठाएको छ भने वाइ निकाल्न पठाएको छ। अब एक्स र वाइको भ्यालु हामीले एक्स सरी एक्सको मिन र वाइको मिनको हामीले यहाँ के निकाल्न पठाएको छ भने भ्यालु निकाल्न पठाएको छ। अब एक्सको मिन र वाइको मिन हामीले कसरी निकाल्न सकिन्छ त्यहाँबाट, त्यो बुझ्न पर्यो है त। सबैभन्दा पहिला त्यसको लागि सबैभन्दा तपाईँ यहाँ क्वेसनमा हामीलाई के के इक्वेसन दिएको छ त्यो इक्वेसन फर्स्टमा यहाँ लेखौँ है त। हेर, हामीले यहाँ सबैभन्दा पहिला यहाँ के दिइरहेको छ भने हामीले यहाँ प्रश्नमा दिइरहेको छ, म लेख्छु है त। ल, यो 2000 है 2000 कतिमा 80 सालमा सोधेको प्रश्न है। यहाँ के दिइरहेको छ भने हामीलाई दिएको छ 4x minus 5y अनि यहाँ कतिको छ प्लस 33 बराबर 0 दिएको छ। एउटा इक्वेसन, यसलाई इक्वेसन 1 मानौँ है त। अर्को हामीलाई दिएको छ फेरि 20x minus 9y है माइनस 107 दिएको छ, यो 0 भयो। इक्वेसन तपाईँ पनि सेकेन्ड भयो है त। अब हामीलाई चाहिँ प्रश्नमा के सोधिरहेको छ भने तपाईँले हेर्न सक्नुहुन्छ, हामीलाई सोधेको यहाँ थियो find the mean value, mean value निकाल्नुपर्छ एक्स र वाइको, एक्स र वाइको मिन कति कति हुन्छ भनेर प्रश्नमा यहाँ सोधेको छ है त। त्यही भएर हामीले यसलाई लेख्दा के लेख्नुपर्छ भने हामीले यसो लेख्नुपर्छ, यहाँ हल्का सा ल्याङ्ग्वेज लेख्नुपर्छ, सिन्स है बोथ the है त both the regression equation, equation लेख्नु भन्छ, लाइन लेख्नुहुन्छ इक्वेसन, अनि passes through the यहाँ के छ तपाईँ यहाँ चाहिँ मिन भनेर है त, mean point, passes through the mean point भनेर तपाईँ लेख्नु होला है त। कुन कुन पोइन्टबाट पास थ्रु गर्छ, एउटा एक्स मिन, अर्को चाहिँ के अरे यहाँ फेरि why mean भनेको छ हामी चाहिँ त, यसो लेख्नु होला। अब त्यो लेखेपछि अब हामीले के जस्तो कि जो माथि इक्वेसन छ नि, यो इक्वेसन चाहिँ हामीले के गर्न सकिन्छ भने 4x छ नि, अब यो यस्तो लेखेपछि एक्स मिन र why mean लेखेपछि अब यो माथिको एक्स र वाइमा हामीले माथि के गर्नुपर्छ भने बार हाल्नुपर्छ। यो पनि एक्स 4x माथि बार हाल्नु होला, यो 4 y 5 वाइको माथि बार राख्नु होला। यो तपाईँको कति भयो प्लस 33 इक्वल टु यो 0 भयो है त। अब यसलाई चाहिँ मिलाएर लेख्नु होला। तपाईँले मिलाएर लेख्नु भएको छ भने यो तपाईँ कस्तो हुन्छ भने 4x mean minus 5 वाइको मिन बराबर यो प्लस उता गएर के हुन्छ तपाईँको माइनस 33 भनेर यो इक्वेसन 1 नै भन्नु है त। यो माथिको वान त्यही लेखिन्छ, इक्वेसन छुट्टै लेख्नु परेन, त्यो इक्वेसन हो। र त्यसपछि फेरि हामीसँग के सकिन्छ, यहाँ पनि तपाईँको फेरि यहाँ पनि तपाईँको 20xमा पनि माथि बार थप्नु होला, यहाँ पनि 9को माथि पनि बार थप्नु होला, माइनस 107 गर्नु, इक्वल यो 0 भयो है त। अब यो पनि मिलाउनु तपाईँ यहाँ है, यो पनि मिलाउनु तपाईँको यहाँ पनि 20xको मिन भयो, 9 वाइको मिन भयो, बराबर यो माइनस उता गएर के हुन्छ प्लस 107 हुन्छ। यो तपाईँको इक्वेसन तपाईँले यहाँ 2 मान्नु है त, माथिको इक्वेसन भयो यहाँ 2 लेख्नु है, त्यही लेख्नु होला तपाईँले। यति है, सेम हेर्नु सक्नुहुन्छ, त्यही इक्वेसन छ, त्यही इक्वेसनलाई मैले यहाँ चाहिँ माथि एक्स र वाइको माथि मैले मिन थपिदिएको मात्रै हो। यो भ्यालु यो ल्याङ्ग्वेज लेखेपछि त्यसो थप्नु होला। अब हामीले के गर्न सकिन्छ भने यो दुईवटा इक्वेसन चाहिँ फर्स्ट र सेकेन्ड हामीले सल्भ गर्नु पऱ्यो क्या। सल्भ गर्दा चाहिँ कसरी सल्भ गर्नु थाहा छ नि, अब के काट्ने सजिलो छ, वाइ काटिन्छ कि जेड काटिन्छ, तपाईँको इच्छा हो। म वाइ काट्छु भने पायो, जेड अहिले मैले वाइ काट्न, मैले यदि मैले एक्स काट्न मन छ भने माथिको एक्स र तलको एक्स के आउनुपर्छ, बराबर आउनुपर्छ। तर माथिको 4x र तल कति छ, 20x त बराबर त छैन। त्यस्तो केसमा अब यसलाई चाहिँ मैले 20 बनाउनु मिल्छ कि मिल्दैन, मिल्छ। कसरी थाहा छ, माथि तपाईँले यदि 5ले इन्टु गर्नुभयो, 5 4 चाहिँ कति हुन्छ, 20 हुन्छ। यो 20, यो 25, यो चाहिँ 165 हुन्छ है त। यदि 5ले इन्टु गर्नुभएको छ त्यस्तो केसमा यो 20 यो 20 काटिन्छ, बट हामीले सल्भ गर्न सकिन्छ। यदि तपाईँको एक्स काट्न मन छ भने यो माथिको एक्स र तलको एक्स बराबर गर्नु छ भने माथिको इक्वेसन तपाईँले 5ले इन्टु गर्नु होला। होइन म वाइ काट्छु भनेर पाइन्छ। यदि वाइ काट्न मन छ भने फेरि यहाँ 5y दिएको छ, यहाँ 9y दिएको, 9y दिएको छ भने त्यस्तो केसमा फेरि हामीले के गर्नुपर्छ भने तपाईँको यो 5y र जो 9y छ नि त्यो त बराबर गर्नु छ भने तलको 9ले चाहिँ माथि इन्टु गर्नु, माथिको 5ले फेरि तल इन्टु गर्नु। यसरी इन्टु गर्नुभएको छ तपाईँ यहाँ के आउँछ भने फेरि तपाईँको इक्वेसन आउँछ है। फेरि बल्ल तपाईँको 5 र माथिको वाइ र तलको वाइ पनि के हुन्छ, बराबर हुन्छ। दिमाग तपाईँले राख्नु यसरी भनेपछि तपाईँले हेर्न सक्नुहुन्छ। तर यहाँ चाहिँ के छ भने ल म चाहिँ यहाँ के गर्छु भने म चाहिँ यहाँ ल वाइ काट्दैन, म चाहिँ एक्स काट्ने विचार छु। एक्स काट्ने विचार छ भने माथि म त्यो इक्वेसन इन्टु 5 गरिदिन्छु, तल चाहिँ गर्नु पर्दैन होइन। यदि वाइ काट्न मन छ भने माथि र तलको बराबर हुनुपर्छ, त्यसै तलको 9ले माथि इन्टु गर्नु, माथिको 5ले तल इन्टु गर्नु, बल्ल बराबर आउँछ है त, बुझिराख्नु होला। ल अब मैले यहाँ के गर्न सकिन्छ भने म यहाँ लेख्छु ल सल्भिङ इक्वेसन फर्स्ट, इक्वेसन फर्स्टलाई मैले कतिले इन्टु गर्नु पर्यो यहाँ 5ले, एन्ड इक्वेसन के गर्ने हामीसँग यहाँ चाहिँ सेकेन्ड सल्भ गर्ने गरे we get, हामीले पाउँछौँ, के पाउँछौँ त थाहा छ नि, हामीले यहाँ पाउन सकिन्छ। यहाँ तपाईँको चाहिँ 4 अब सरी, अब फाइभले सबै इन्टु गर्नु पऱ्यो। फाइभले यसलाई गर्दा कति हुन्छ? सरी, यहाँ चाहिँ 20 एक्सको मिन हुन्छ। फाइभले फेरि फाइभले गर्दा फेरि माइनस 25को मिन हुन्छ, बराबर फाइभले फेरि माइनस 33 गऱ्यो भने कति हुन्छ? माइनस 165 आउने भयो। त्यसै गरी फेरि अब यो तलको जस्तो त्यस्तो राख्नु होला। फेरि 20 एक्सको मिन भयो, नाइन वाइको मिन नै भयो, यो 107को 107 भयो। अब हामीले के गर्नुपर्छ? यो एक्स र यो एक्स त काट्ने हो, तर यो एक्स पनि प्लस छ, यो एक्स पनि प्लस छ, दुइटा प्लस छ भने साइन चेन्ज गर्नु पऱ्यो। माथि तल साइन चेन्ज गर्नुपर्छ। यसको अगाडि प्लस छ भने यहाँ माइनस गरिदिनु, माइनस छ भने यसको अगाडि माइनस यहाँ प्लस गर्नु, यसको अगाडि माइनस प्लस छ भने यहाँ माइनस गरिदिनु है हामीसँग। यो माथिको 20 एक्स प्लस यो 20 एक्स यो माइनस भयो भने हाम्रो यो काटिन्छ। अब माइनस 25 भइहाल्यो, यो प्लस नाइन भयो है त। दिमाग राख्नु, साइन चेन्ज गरेपछि के तपाईँको साइन चेन्ज गरेपछि है, तपाईँ साइन चेन्ज गरेपछि के तपाईँहरूले के अनि जस्तो कि यो नाइन वाइ, अब यो माइनस काम लाग्यो, यो प्लस हेर्नुपर्छ। माथिको नाइन वाइ माइनस 25 चाहिँ माइनसमा, नाइन चाहिँ प्लसमा हुन्छ। 25मा अब नाइनले घटायो भने म चाहिँ यहाँ कति हुन्छ? माइनस 16 वाइ आउने भयो मिनमा हामीसँग। फेरि अब यो पनि माइनस, यो पनि माइनस, दुईवटा माइनस भयो, दुईवटा तपाईँको अब जोडिदिनु है त हामीसँग। दुईवटा जोड्दा कति हुन्छ? माइनस माइनस प्लस हुन्छ, त्यही भएर यो कति आउँछ? माइनस 272 भयो। यो माइनस माइनस काटियो, why mean बराबर कति आउँछ? 272लाई तपाईँले नाइनले डिभाइड गरिदिनु है त। नाइनले डिभाइड गर्नुभयो भने कति आन्सर आएको छ? के मिस्टेक भयो फेरि? पख्नु है, के मिस्टेक भएको छ त? हेर्नु नि, five 33, 33 into five 165, ठिकै छ। 107, nine y 25 minus nine, ए 16 भयो, सरी सरी, 272मा, सरी सरी है, 16 गर्ने 17 है, सरी सरी। यो वाइको मिन कति आउँछ भने यहाँ तपाईँ वाइको 17, सरी 17 आउने भयो। तपाईँ हेर्न सक्नुहुन्छ वाइको मिन 17 आयो। अब putting the value of y in equation, यहाँ फर्स्टमा राख्नु भयो, सेकेन्डमा राख्नु भयो भने तपाईँको एक्सको आउँछ। तपाईँको हेर्न सक्नुहुन्छ फेरि पुटिङ the value of वाइको मिन इन, म चाहिँ केमा राखेँ भने इक्वेसन फर्स्टमा राखिदिन्छु है। तपाईँ सेकेन्डमा राखिदिन्छु, तपाईँ इच्छा हो। मलाई फर्स्टमा राखेर फोर एक्सको मिन माइनस फाइभ वाइको मिन बराबर माइनस 33 छ भने यो फोर एक्सको मिनको फोर एक्सको मिन राख्नु तपाईँले यहाँ चाहिँ यो फाइभको फाइभ राख्नु होला। यो मिन कति आएको? 17 आएको छ, यहाँ 17 राख्नु होला, माइनस 33 भयो। फोर एक्सको मिनको फोर एक्स मिन भइहाल्यो। यो तपाईँको इन्टु गर्दा कति आउँछ? तपाईँको चाहिँ यहाँ 85 आउँछ है हामीसँग। 17 इन्टु तपाईँको फाइभ 85 आउँछ। अब यो माइनस 33को 30 भयो, 85 कहाँ जान्छ? पछाडि जान्छ। अब यो फोर एक्सको मिन भइहाल्यो, यो चाहिँ माइनस 33, यो यता गयो के हुन्छ? प्लस 85 हुन्छ। फोर एक्सको मिन बराबर तपाईँ यहाँ कति आउँछ? 33को तपाईँ घटाउनु भयो भने यो आउने भयो 52 आयो। अब एक्सको मिन बराबर 52मा तपाईँले फोरले डिभाइड गर्नु होला। फोरले डिभाइड गर्नुभयो भने यहाँ कति आउँछ भने यो तपाईँको 13 आउँछ। यसरी हामीले के गर्न सकिन्छ भने एक्सको मिन 13 आयो, वाइको मिन कति आयो गयो? 17 आएको छ है। यसरी हामीले यसलाई चाहिँ सल्भ गर्न सकिन्छ, तपाईँले हेर्न सक्नुहुन्छ। ल यो तपाईँको भयो। यो पहिला पहिला चाहिँ एकदम आउँथ्यो, पहिला पहिला पुरानो कोर्समा चाहिँ 3 वर्षको कोर्समा चाहिँ एकदम बढी सोध्ने गर्छ यस्तो क्वेसनहरू चाहिँ। लङ कोर्समा चाहिँ न्यू कोर्समा चाहिँ खासै सोध्थेन, तर आज आउनु थालेको मात्रै हो। ल अब म अर्को क्वेसन गरिदिन्छु। तपाईँ हेर्न सक्नुहुन्छ यहाँ के दिइरहेको छ भने 2079मा फाइन्ड the Karl Pearson. यहाँ पनि हामीले कार्ल पियर्सन निकाल्न पठाएको छ। यहाँ के दिएको छ? एन निकाल्न दिएको छ, समेसन एक्स दिएको छ, समेसन why दिएको छ, summation x square, summation y square, summation x y दिएको छ। अब कार्ल पियर्सनको फर्मुला सोधेको छ। अब कार्ल पियर्सनको फर्मुला तपाईँ थाहै छ, अघि भर्खर मैले भनिसकेको छु। अघि चाहिँ हामीले के थियो? अघि चाहिँ हामीले बिएक्सवाई दिँदा चाहिँ हामीले बिवाइएक्स बिएक्स गर्थ्यौँ। यहाँ चाहिँ सबै यस्तो सबै भ्यालु दिएको छ भने अब आर निकाल्दा के गर्नु पर्यो? तपाईँ एन गर्नु पऱ्यो, समेसन एक्स why गर्नु पऱ्यो, समेसन एक्स समेसन why गर्नु होला, एन लेखिन्छ, फेरि समेसन एक्स स्क्वायर समेसन एक्सको यहाँ होल स्क्वायर गरिन्छ अन्डर रुटमा, फेरि यहाँ पनि एन लेखिन्छ, समेसन why square फेरि माइनस समेसन वाइको यहाँ के हुन्छ अरे होल स्क्वायर। यहाँ सबै छ है। एन भनेको तपाईँले हेर्न सक्नुहुन्छ 10 दिएको छ, समेसन एक्स why भनेको 1050, यहाँ 1050 राखिदिनु होला, समेसन एक्स भनेको 125, समेसन why भनेको 50 यहाँ राख्न सकिन्छ, समेसन एक्स स्क्वायर भनेको फेरि कति छ 2080, 2080 दिएको छ। फेरि यसको पनि सबै यो राखेर यो फर्मुला हालेपछि तपाईँको 79को आइहाल्छ। यो हामीले अस्ति नै सिकिसकेको छ है, लङ क्वेसनमा सिकिसकेको छ। त्यसै गरी तपाईँ हेर्न सक्नुहुन्छ यहाँ के निकाल्न पठाएको छ 78मा फेरि calculate the coefficient correlation between the के यहाँ के छ एक्स एन्ड why. Coefficient के सोधेछ यहाँ चाहिँ कोरिलेसन है एक्स एन्ड वाइको। If the regression coefficient अनि of Y on X कति दिएको छ? -0.667 दिएको छ भने अर्को चाहिँ regression coefficient X on Y कति छ? -0.75। यो के दिएको थाहा छ नि? रिग्रेसन कोफिसियन्ट भनेको why on x भनेको मतलब बिवाइएक्स दिएको। बिवाइएक्स चाहिँ हामीले कति दिएको छ? Why on x बिवाइएक्स है नि, माइनस कति दिएको छ अरे? 0.667 दिएको छ। अर्को चाहिँ रिग्रेसन कोफिसियन्ट भनेको एक्स अन why भनेको चाहिँ यो के दिएको भने बिएक्सवाई दिएको छ अरे। यो फेरि तपाईँ दिएको के भन्छ? माइनस जिरो पोइन्ट कति छ अरे? 75 दिएको छ। यसरी -0.75 दिएको छ भने हामीले यहाँ पनि आर निकाल्न पठाएको छ। आरको फर्मुला भर्खर मैले भनिसकेको छु, प्लस माइनस गरिन्छ, फेरि बिएक्सवाई बिवाइएक्स गरिन्छ। हेर, लङ क्वेसन तपाईँ सम्झनु भएको छ भने सर्ट क्वेसन के भन्छ? सिम्पल हुन्छ है। अब यो आफै राखेको पनि आफै गर्नु होला। फेरि 77 को फेरि मलाई भर्खर गरेँ, भर्खर 77 को 79 जस्तै हो, सेम यसरी गर्नु। यसरी त्यहाँ हामीले एन दिएको छ, समेसन एक्स दिएको छ, समेसन why दिएको छ, समेसन एक्स सबै दिएको छ भने त यो पनि त ठ्याक्कै यो आर निकाल भनेको छ, यो तपाईँले आफै गर्नु होला। अब 77 को ब्याकमा जाउँ। 77 को ब्याकमा यहाँ के छ भने correlation coefficient between two variable with a pair of 10 observation, 10 N कति दिएको छ? 10 दिएको छ भने त्यसको कोरिलेसन कति दिएको छ? 0.81 दिएको छ भने क्यालकुलेट the probable error. तपाईँलाई के सिकाएको थियो प्रोबेबल इरर भयो भने त? यहाँ तपाईँलाई यो के दिएको? यो तपाईँलाई आर दिएको, यो एन दियो, हामीलाई के निकाल्छ? प्रोबेबल इरर भन्छ। तपाईँलाई के सिकाएको थियो प्रोबेबल इररको फर्मुला? तपाईँलाई के सिकाएको थियो सम्झनु भएको तपाईँले? प्रोबेबल इररको सिग्निफिकेन्ट भन्थ्यो हामीसँग। प्रोबेबलको फर्मुला के सिकाएको तपाईँलाई? पिई भन्थ्यो 0.6745 into 1 minus R square अपरमा यहाँ के हुन्छ अरे? एन भनेर सिकाएको थियो अन्डर रुटभित्र है त। यो फर्मुला लगाएर सिकाएको थियो। यो ठ्याक्कै यो पनि छ फर्मुलाको भयो। आर भनेको तपाईँलाई यहाँ दिएको छ कति? 0.81 दिएको छ र एन भनेको तपाईँलाई कति दिएको छ यहाँ तपाईँको फेरि 10 दिएको छ है त। यसो राखेर तपाईँको पनि प्रोबेबल इरर आफै निकाल्नु होला है त। यो पनि के पनि छ है तपाईँहरू लङ क्वेसन बुझ्नु भएको छ, सबै लङ क्वेसनबाटै छ तपाईँको सर्ट क्वेसन है त। लङ क्वेसनको फर्मुलाबाटै सबै सर्ट क्वेसनहरू। त्यस्तै गरी फेरि यहाँ तपाईँ हेर्न सक्नुहुन्छ 76मा फेरि यहाँ पनि तपाईँलाई एन दिएको छ, समेसन एक्स वान दिएको छ, समेसन एक्स टू दिएको छ। समेसन एक्स भनेको वान भनेको चाहिँ समेसन एक्स जस्तो भयो, एक्स टू भनेको चाहिँ वाइ जस्तो भयो क्या। हेर फेरि अर्को समेसन एक्स वानको स्क्वायर भनेको एक्सको स्क्वायर जस्तो भयो, अर्को फेरि तपाईँको फेरि समेसन why x टूको स्क्वायर भनेको समेसन वाइको स्क्वायर जस्तो भयो। त्यसै फेरि समेसन यो एक्स वान र एक्स टू भनेको समेसन एक्स why जस्तो भयो। सेम यो पनि तपाईँले यही आरको फर्मुला यो हाल्न पऱ्यो। जस्ट यहाँ के हाल्नु पऱ्यो? एक्स र वाइको साटो एन लेखेर समेसन एक्स वान एक्स टू राख्नु पऱ्यो, माइनस फेरि समेसन एक्सको साटो फेरि summation x one summation x two राख्नु पऱ्यो। त्यति मात्रै हो। यहाँ पनि एक्स वानको स्क्वायर एक्स वानको होल स्क्वायर, एक्स टूको स्क्वायर एक्स टूको होल स्क्वायर गर्नु पऱ्यो है त। सेम यो फर्मुला राखेर यो 76को पनि आफै निकाल्नु होला। त्यसै गरी तपाईँ हेर्न सक्नुहुन्छ यहाँ चाहिँ फेरि पनि बिएक्स बिएक्सवाई पनि दिएको छ, बिवाइएक्स पनि दिएको छ, यहाँ पनि कोरिलेसन सेम तपाईँ भर्खर यो आर निकाल भन्छ, यो पनि तपाईँले आफै गर्नु होला है त। सर्ट क्वेसन के भन्छ? सिम्पल छ हेर। अब यहाँ के छ भने determine the number of pair of observation weight फेरि कति छ समय छ, यहाँ समेसन डी स्क्वायर दिएको छ, यहाँ चाहिँ नम्बर निकाल्नु पर्छ, नम्बर अफ पेयर भन्छ। यहाँ एन समेसन डी स्क्वायर दिएको छ 30 भनेर र ऱ्याङ्क कोरिलेसन दिएको 0.7, यहाँ चाहिँ नम्बर निकाल्नु पर्छ। मतलब तपाईँ अब भर्खर हामीले ऱ्याङ्क कोरिलेसन गरेको थियो नि, ऱ्याङ्क कोरिलेसनको चाहिँ तपाईँ यहाँ चाहिँ नम्बर निकाल्नु परेको छ, यो नम्बर यो एन निकाल भनेको छ। यहाँ तपाईँ डी स्क्वायर दिएको छ अरे, ल है त म गरिदिन्छु यो तपाईँलाई। ल यहाँ चाहिँ हामीलाई के दिइरहेको छ भने यहाँ चाहिँ हामीलाई यो 2000 कतिमा गरे 74मा यहाँ तपाईँलाई समेसन डी स्क्वायर दिएको छ अरे कति 30 दिएको छ अरे, ऱ्याङ्क कोरिलेसनको आर दिएको छ कति 0.75 दिएको छ भने नम्बर बराबर वाट गरेर एन निकाल्न पठाएको छ। अब कसरी निकाल्ने त यो तपाईँले बुझ्नुपर्छ है राम्रोसँग। यसलाई चाहिँ निकाल्ने तरिका के छ भने तपाईँ अघि भर्खर तपाईँले के हामीले ऱ्याङ्क कोरिलेसनको फर्मुला हालेको होइन, सेम त्यही फर्मुला हामीले युज गरेर यसलाई निकाल्न पर्ने हुन्छ। ऱ्याङ्क कोरिलेसनको फर्मुला हामीले यहाँ पनि युज गर्न पर्ने हुन्छ, अरू फर्मुला युज गर्न पाइनँ। ठ्याक्कै ऱ्याङ्क कोरिलेसनको फर्मुला यहाँ पनि युज गर्नु होला। सबैभन्दा पहिला है त हामीले यहाँ के गर्न सकिन्छ भने यहाँ तपाईँको चाहिँ आरको फर्मुला के थियो त 1 minus 6 summation D square अपनमा n n square minus 1 गर्थेँ मैले होइन त हामीसँग। त्यसपछि यो चाहिँ आर भनेको यो दिएको छ यहाँ 0.75 दिएको छ, यो तपाईँको चाहिँ वानै भयो, 6 लेखिन्छ, समेसन डी स्क्वायर भनेको 30 दिएको छ, यो 30 भयो हामीसँग। यो एन स्क्वायर छैन किनभने हामीले एन निकाल्न पठाएको हो, यो यता ल्याएर घटाइदिनु है त, 0.75 भइहाल्यो, माइनस 1 गर्नु, माइनस 180 हुन्छ, इन्टु गयो भने एनको एन, एन स्क्वायर माइनस 1 भयो। अब यो तपाईँ घटाउनु भयो भने यहाँ चाहिँ 0.25 हुन्छ माइनसमा, यहाँ पनि माइनसमा 180 हुने भयो, एन एन स्क्वायर माइनस कति हुन्छ 1 हुन्छ, यो माइनस र यो माइनस काटियो। अब यति गरेपछि मैले के गर्नुपर्छ भने दिमाग राख्नु हामीसँग। यति गरेपछि मैले अब यहाँ के गर्नुपर्छ भने तपाईँले सबैभन्दा पहिला अब क्रस मल्टिप्लिकेसन गर्नु है त। यहाँ क्रस मल्टिप्लिकेसन गर्यो भने यो 0.25 यहाँ फेरि इन्टु एन हुन्छ, एन स्क्वायर माइनस के हुन्छ, 1 हुन्छ, बराबर 180 हुन्छ। अब यो कहाँ आउँछ? यसको अपरमा आउँछ है त। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ, यो एनको एन राख्नु होला, एन स्क्वायर माइनस 1 राख्नु होला। 180लाई तपाईँले 0.25ले डिभाइड गर्नुभयो भने यहाँ तपाईँको आउँछ एन, एन स्क्वायर माइनस 1 आउँछ, बराबर कति आउँछ? 720 आउँछ। अब यसपछि हामीले यसलाई के गर्न पर्छ भने सबैभन्दा पहिला यो एन स्क्वायर माइनस 1 छ नि, यो चाहिँ केमा भयो भने तपाईँको A square minus B square जस्तो कि यो एन स्क्वायर भनेको ए स्क्वायर जस्तो भयो, 1 स्क्वायर भनेको तपाईँ बी स्क्वायर जस्तो भयो। यो हामीले यसलाई के गर्थ्यो? A plus B, A minus B गर्थ्यो नि। यसलाई पनि सेम त्यही गर्नुपर्छ। यहाँ पनि हामीले के गर्नुपर्छ भने सबैभन्दा पहिला ए माइनस बीको लेख्नु, यो N A plus B A minus जस्तो फर्स्टमा चाहिँ एन माइनस 1 अगाडि लेख्ने, यो बिचको एनलाई चाहिँ तपाईँले फेरि यहाँ राखिदिने, फेरि आएको फेरि इन्टु गर्ने, फेरि आएको चाहिँ तपाईँ के गर्न सकिन्छ, फेरि एन माइनस 1 गर्ने, एउटा एन माइनस 1 एउटा एन प्लस 1, बिचमा चाहिँ एन राख्नुपर्छ। यो राखेपछि 720 भनेको कसरी आउँछ भने तपाईँ एउटा कुरा बुझ्नुपर्छ। यहाँ फेरि तपाईँलाई के बुझ्नुपर्छ भने तपाईँको 3 इन्टु 4 इन्टु 5 है त, 4 इन्टु 5 इन्टु 6, 5 इन्टु 6 इन्टु 7 है त, 6 इन्टु 7 इन्टु 8, फेरि 7 इन्टु 8 इन्टु 9, फेरि है 8 इन्टु फेरि 9 इन्टु फेरि तपाईँको 10 हो। यस्तो थाहा पाउनुपर्छ तपाईँले। जस्तो कि फर्स्टको कति हुन्छ भने तपाईँको है त, फर्स्टको तपाईँको यहाँ हुन्छ भयो यो 60 हुने भयो, यो 120 हुने भयो, यो तपाईँको 210 भयो, 6 इन्टु 7 इन्टु 8 यो 336 भयो है हामीसँग। अब फेरि 7 इन्टु 8 इन्टु 9 यो कति भयो? 504 भइहाल्यो। 8 into 9 into sorry 8 into 9 into 8 into 9 8 9 into 10 यो कति भयो तपाईँको? 720 हुनुभयो। त्यसो फेरि तपाईँको 9 इन्टु 10 इन्टु 11 यो पनि हुन्छ है हामीसँग। यो तपाईँको आयो भने कति आउँछ भने फेरि तपाईँको फेरि यो तपाईँको आउनुभयो 99 आउनुभयो है। यसरी आउँछ। अब यो 720 कहाँ पर्न गयो त? 720 पर्न गयो हो, यहाँ पर्न गयो है त। कुन कुनमा पर्न गयो? 8 इन्टु 9 इन्टु 10मा पर्न गयो। त्यही भएर यहाँ हामीले लेख्दा पनि के लिनुपर्छ भने 8 इन्टु 9 इन्टु 10 लिनुपर्छ। यो 10 लिनुभयो भने तपाईँले के गर्न सकिन्छ भने ठ्याक्कै के तपाईँले यो लियो भने पनि भ्यालु आउँछ, यो लियो भने म ठ्याक्कै यदि दियो 4 एन मात्रै लियो भने बिचमा कुन भयो? 9 आयो, यसको 9 भयो। होइन म यो लिन्न, म अगाडिको लिन्छु भने पाइन्छ। अगाडिको तपाईँ लिनु मन छ भने जस्तो कि यो एन माइनस 1 लिन्छ भने एन माइनस 1 छ, यो लिने अगाडिको 8 लिनु, यहाँ 8 गर्नु तपाईँ हेर्न सक्नुहुन्छ। यो माइनस उता के हुन्छ फेरि प्लस हुन्छ, 8 यो आयो भने के हुन्छ? प्लस 1 हुन्छ, जसो पनि तपाईँको यहाँ आउँछ 9 आयो। होइन म पछाडिको लिन्छु भने पाइन्छ। पछाडि फेरि तपाईँको फेरि एन प्लस 1 बराबर 10 हुन्छ, पछाडि गएर के हुन्छ? एन लेखिन्छ, 10 माइनस 1 गरिन्छ, एन भयो कति 9 आउँछ है। यो बिचको लियो भने डाइरेक्ट भएको अरे, यो लियो भने 9 आउँछ, यो पछाडि लियो भने 10 आउँछ, 9 आउँछ जसरी पनि। यसलाई हामीले यसो सल्भ गर्न सकिन्छ। र त्यसपछि तपाईँ हेर्न सक्नुहुन्छ, त्यसपछि तपाईँको फेरि यहाँ 73मा तपाईँ के दिएको छ, यो तपाईँलाई बी रिग्रेसन कोफिसियन्ट बाई ओन एक्स दिएको छ। मतलब तपाईँ यहाँ के दिएको छ भने बिवाइएक्स दिएको छ, 0.68 दिएको छ। अर्को चाहिँ हामीलाई कोरिलेसन दिएको छ, आर दिएको छ, आर दिएको छ 0 पोइन्ट कति, आर दिएको छ 0 पोइन्ट कति 72 दिएको छ आर भनेको। र अर्को हामीलाई यहाँ क्वेसन के सोधेको छ, regression coefficient X on Y सोधेको छ। आर हामीलाई क्वेसनमा के सोध्छ, बिएक्सवाई सोधेको छ, बराबर वाट गरे है त। तपाईँ के गर्नुपर्छ भने तपाईँ सिधै के आरको फर्मुला हाल्नु होला, प्लस माइनस गरेर बिएक्सवाई बिवाइएक्स गर्नु। यो तपाईँलाई डाइरेक्ट दिएको छ 0.72, यो दुइटै प्लस भएपछि तपाईँलाई प्लसै लिनु होला। र बिएक्सवाई हामीलाई सोधेको, यो बिएक्सवाईको बिएक्सवाई राख्नु होला। बिवाइएक्स हामीलाई 0.68 दिएको छ। अब हामीले के गर्छ, रुट खोल्न पऱ्यो। रुट खोल्दा तपाईँ यहाँ चाहिँ एसबिएस गर्नु होला, 0.72को स्क्वायर गर्नु। यो चाहिँ तपाईँको बिएक्सवाई इन्टु 0.68 राख्नु होला रुटमा यसरी, यसको पनि स्क्वायर गर्नु। यसको स्क्वायर चाहिँ रुट काटिदिन्छ करे, यसको चाहिँ स्क्वायर भ्यालु आउँछ। यो फेरि यसको अपरमा ल्याएर भाग गरिदिनु होला। तपाईँ कसको आउँछ भने एनको पनि के अरे बिएक्सवाईको पनि आउने गर्छ है त। त्यसै गरी फेरि तपाईँ हेर्न सक्नुहुन्छ, यहाँ तपाईँ यहाँ के दिएको छ तपाईँलाई summation X summation Y summation X summation Y square सबै दिएको छ। यहाँ पनि तपाईँलाई आर निकाल्न पठाएको छ, अरू सबै हामीले भ्याइसकेको छ। यो आर दिएको छ, यो 10 दिएको छ। यहाँ फेरि सिग्निफिकेन्ट छ कि छैन गरे, सिग्निफिकेन्ट छ कि छैन भने हामीले के निकाल्न पर्छ थाहा छ नि, हामीले निकाल्न पर्छ प्रोबेबल इरर निकाल्न पर्छ। प्रोबेबल इरर निकालेपछि 6Pले इन्टु गर्नुपर्छ, फेरि आर र 6Pको बिचमा कम्पेयर गर्नुपर्छ है त। त्यो सबै सर्ट क्वेसन हुन्छ, तपाईँ सबै आफै भ्याउनु।